नगर्नु त थाहा भएन, सातचोटि डुबियो जाडोमा त्यही हो।
घरतिर त जान लाग्यो। अङ्कल, तपाईँको ट्यालेन्ट देखाउनु न।
मैले भनेको थिएँ नि, जाने बित्तिकै स्वाट्ट कपडा खोल्यो, स्वाट्ट पस्दिने हो।
सल्यानको।
सल्यानको, सल्यान कुन ठाउँको? सोह्र। Alright, so hey guys, what's up everybody? It's your boy Alex starting the game with the new video, baby. So he from bro. So आज चाहिँ माघी नुहाउनु जानु लाग्थ्यो होइन, रेडी भएर अब घरदेखि निस्किसकेको थिएँ। अनि ल याद आयो क्या, पहिला चाहिँ 10-12 जना साथीहरू अब माघी नुहाउनु जान्थ्यौँ होइन। अब त परिस्थिति बदलियो नि त होइन, अब ठुलो भयो, सबैको कानमा अब जिम्मेवारी थपिँदै गयो होइन, साथीहरू टाढा भयो होइन। अनि अब म चाहिँ एक्लै क्या घरमा, म एक्लै जाँदैछु माघी नुहाउन। सो अँध्यारो छ, देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्ड होइन, अब अगाडि देखाऊँ भने अँध्यारो छ, केही देखिँदैन। माघी नुहाउन जाऊँ, के हुन्छ है गाइज। यहाँ भ्याली स्कुलनिर पुगिसक्यो, तपाईँ देख्न सक्नुहुने छैन होइन, देख्नलाई सिको एप डाउनलोड गर्नुहोस्। चालाको त मान्छेहरू फर्किरहेको छ, म अहिले जान लाग्छु। म त आज मान्छेहरू गएकै छैनन् होला भन्नु ठानेको थिएँ, मान्छेहरू त अहिले फर्किएर मलाई आज भन्छ यो त अहिले गयो क्या, भेरीको छेउछाउनिर पुग्न बित्तिकै कपडा स्वाट्ट छराउने स्वाट्ट पस्दिने हो क्या। यो फेरि एकछिन रोकियो कपडा छरा, एकछिन रोकियो, यस्तो गर्यो त्यो गर्दैन, स्वाट्ट कपडा छरा स्वाट्ट डुब्ने हो। मे जाडोले मर्ने होइन के, मे आएको रहेछ होइन, आएको त आफ्नै रोक्छ घरतिर चल्दैछ होइन। म यहाँ आउनु बित्तिकै आगो लिएर रहेछ, अब चाहिँ म जान्छु है।
काल हर, दुख हर, दरिद्र हर, कष्ट हर, रोग हर, हर हर महादेव। नमः पार्वती पते, हर हर महादेव।
कट्यो त?
कट्न नकट्न त थाहा भएन, सातचोटि डुबियो जाडोमा त्यही हो।
ल, आगो ताप नि त त्यहाँ।
अब आगो ताप्नै पर्ने होला। ल है गाइस।
उज्यालो नै भइसक्यो। अब दिदीहरू उतादेखि कति बेला जानुहुन्छ, माइजूहरू उता, अनि आन्टीहरूसँग जान्छु म।
सो हामीले चाहिँ नुहाइसक्यौँ होइन, कस्तो डुब्दै थियो थाहा छ, मान्छेहरूले भन्दै थियो होइन, सातचोटि डुब्थ्यो, हामी एकैचोटि डुब्न सकेनौँ, त्यो पनि ढिलासम्म डुब्थ्यो भन्दै थिएँ। म भने म हो, अरू भने अरू हो नि त, केही छैन। अब चाहिँ घर जान लागिसक्यो। टिका लगाइदिनु भयो, आन्टी हुनुहुन्थ्यो, टिका लगाएको कस्तो बवाल सुहाउँछ कि फेरि मलाई नि होइन र। मरेको मान्छेलाई भात खुवाउन आएको बेला चाहिँ यहाँनिर बसेर विश्राम गरेर चाहिँ यहाँनिर खुवाउँछन् है। चाहिँ अब घरतिर लाग्यौँ, जाडो छ, हात कस्तो भएको छ हेर्न सक्नुहुन्छ होइन, यस्तो बाटोमा जानुपर्छ अब। यता पनि भ्लग चलिरहेछ।
कमर बेबी।
Hello guys.
घरतिर त जान लाग्यो। अङ्कल, तपाईँको ट्यालेन्ट देखाउनु न। देखाउनु भयो अङ्कलको ट्यालेन्ट।
आन्टीको रियाक्सन, अङ्कलको डान्स। म भिडियो बनाउने होला। हामीलाई चाहिँ घर जानलाई यस्तो उकालोमा जानुपर्छ। अब फेरि यतादेखि आयौँ, हस्पिटल यो साइड जान्छ, यो साइडदेखि गयौँ भने बस पार्कतिर जान पनि सकिन्छ। सो अब हल्का माथि गएपछि आउँछ भ्यालीको टावर, अनि त्यहाँदेखि हामी हल्का अगाडि गयौँ भने त हाम्रो घर आइसक्छ फेरि।
हामी चाहिँ घर नजिकै आएर आगो ताप्छौँ अब।
सो देख्न सक्नुहुन्छ म घर आइसकेँ होइन, भेरीदेखि नुहाएर सातचोटि डुब्यो, तपाईँले देख्न सक्नुहुन्छ सातचोटि। मैले भनेको थिएँ नि, जाने बित्तिकै स्वाट्ट कपडा खोल्यो स्वाट्ट पस्दिने हो। भिडियो बनाउनुलाई मोबाइल दिएँ अनि स्वाट्ट निकालेँ अनि चलिदिएँ क्या सिधै। आउँदाखेरि त खोइ यस्तो जाडो लाग्थ्यो क्या, आउँदाखेरि हल्का हल्का जाडो लाग्थ्यो त्यही हो, नत्र चाहिँ बबालै थियो। यतादेखि जाँदाखेरि एक्साइटेड थियो होइन, अनि त्यस्तो खासै जाडो लाग्थेन। अनि आउँदाखेरि चाहिँ नुहाएँ अनि आँखाको हात त पुरै रातो भएको थियो क्या, खुट्टा पनि त्यस्तै, जुत्ता लगाउन बिर्सेर, जुत्ता त जुत्तै थियो, सक्स पनि लगाउन बिर्सेको मैले, अनि खुट्टा पनि कस्तो रातो भयो थियो। अब चाहिँ कपडा निकाल्छु होइन। सो यो ज्याकेट पनि निकालिसकेँ होइन, अब यो ज्याकेटलाई साइडमा, अनि केही अल्छी नमानेर म चाहिँ अब लागेँ सुत्न।
A few moments later.
हामी लाग्यौँ अब राकेचौरतिर।
सो म चाहिँ पुगिसकेँ यहाँ राकेचौर। राकेचौर यो फोटो खिच्ने पार्क बनाएको चाहिँ हामीले। यहाँ चाहिँ अहिले फोटोसुट गर्न आइसकेँ म माघे तिहार होइन आज। सो आउँदाखेरि चाहिँ भिडियो बनाउन पाएन किनकि मैले पकेटमा राखेको थिएँ अनि बाइक चलाइरहेको थिएँ होइन, त्यसैले चाहिँ सकेन। पिङ खेल्न पनि सक्नुहुन्छ, आउनुहोस् फोटो खिच्नुहोस् होइन। यतातिर हेर्न सक्नुहुन्छ कस्तो बबाल छ ल, भ्यू पनि दामी ल। सो के छैन, रमाइलो हुँदै गर्छ, तपाईँहरू हेर्दै गर्नु होला। अहिले फोटो खिच्दाखेरि देखाउँछु म तपाईँहरूलाई, रमाइलो पलहरू तपाईँहरूलाई देखाउँछु, तपाईँको सामु राख्छु मैले।
एन्ट्री भयो हाम्रो फुपू र सोल्टिनाको।
फुपू आउनु भएको छ अहिले यहाँ फोटो खिच्न। ऊ नानी खै नानी यता हामी चाहिँ यहाँ क्यामेरा लगिकन बसिरहेको छौँ होइन। अब यहाँ फोटो खिच्दैछन् अर्को क्यामेरादेखि। अब फुपूको फोटो खिचिदिन्छु। फुपूले त लाज मान्नुहुन्छ क्या नि फुपू। टाइम दिनु नखोजेको चाहिँ होइन है, टाइम नपाएको मात्र हो। यहाँ चाहिँ हाम्रो कतिको भिड छ। अहिले चाहिँ म यत्तिकै भिडियो बनाउनलाई मोबाइल लिएर आएको थिएँ होइन, त्यसैले चाहिँ हल्का टाइम पाएर भिडियो बनाउन लाग्छ, नत्र हेर्नु भिड कतिको छ भन्ने कुरा हेर्नुहोस् है। ल हेर्नु हो, फोटो खिच्ने ठाउँमा यत्तिको अब भिड त हुनै पऱ्यो, हल्का स्ट्रगल चाहिँ गर्नै पऱ्यो। स्ट्रगल चाहिँ के भन्नु होइन, त्यही भने ठिक छ। अब बहिनीहरू हाँसेर मलाई फेरि लाज लागेर आउँछ क्या। हेर्नुहुन्छ कसरी हाँस्छन्। तिन बोलाउ त। कहाँको नाच हो यस्तो? सल्यानी हो कि कहाँको?
सल्यानको।
सल्यानको। सल्यान कुन ठाउँको?
मामा।
बुझ्नु
डबल छ यार मामाजी।
त्यस्तो काम गर्ने होइन। भन्नु न, सल्यान कुन ठाउँको?
रागे चौरको, रागे चौरको।
रागे चौरको। ल रागे चौरको डान्स, भाइरल डान्स हो अरे है। आज चाहिँ भिडियो बनाउनु पाएको छैन, त्यही हो।
भाइरल बनाइदिनु होला जे होस्।
ल भाइरल बनाइदिनु होला ऊ दिदीलाई है, मलाई नबनाउनु।
होइन, ऊ बहिनीलाई हो।
ल ऊ दिदीलाई अरे।
दिदी उलाई बहिनी हो तपाईँको।
ल कति वर्षको हुनुभयो र?
15।
15? हावा गफ हान्नुहुन्छ। यो त मेरोभन्दा नि बढी गयो भएन र?
तपाईँ कति वर्ष आउनुभयो?
16।
16 वर्ष आयो।
किन हो साँच्चीकै?
जुनबाट त ल्याएन अन्त झन् त तपाईँको।
कसको? जुन त तपाईँ 16 वर्षको रहेछ र के गर्नुहुन्छ?
तपाईँभन्दा कान्छी हुँ क्या म।
होइन, म तपाईँभन्दा कान्छो होला। हजुर, तपाईँ 18 वर्षको हुनुभयो क्या?
18 वर्ष खाइन पो यो ज्यान लाग्यो हो त।
तपाईँको नखाइ लाग्यो?
म त 21 वर्षको भइसकेँ।
ओहो, म कति वर्षको जस्तो मानिन्छु र?
तपाईँ 40।
नै ठिक्कै हुनु न, मजाक से बाहर।
18 हो।
18 वर्ष।
पनि आउँछ अझ। ल गाइज, उसलाई सोध्नुपर्छ
गर्नु त कति वर्ष? गाइजहरू भन्नुहोस् त, म कति वर्षको जतिको भयो होला? सो गेस गरेर यसो कमेन्ट गर्नुहोस् त।
18 वर्ष।
18 वर्ष हुनुभयो उहाँले पनि 18 वर्षको हुनुभयो। उहाँ चाहिँ अब हाम्रो लास्ट कस्टमर।
बेपत्तै ठुलो होला।
सो अब चाहिँ हामी जाने बेला भइसक्यो होइन। सो अब चाहिँ हामी घर जान लाग्यो होइन। फोटोसोटो खिच्यो। अब कति बज्यो? 5:30 बज्नु लागिसकेको छ होइन। जाडो हुने बेला भएछ। अब चाहिँ हामी घर जान्छौँ। रमाइलो भयो आज। नास्ता खाने फुर्सद थिएन भने के, साँच्चीकै नास्ता खाने फुर्सद थिएन। सो नास्ता अझै पनि त्यहाँनिर राखेका छौँ कि हामीले। अब चाहिँ भिडियो बनाइदिनु होला होइन, जाँदाखेरि बाइक लग्नुपर्छ। सो अहिले हुँदैन भिडियो बनाउने। अनि ल गाइज चाहिँ गाइज।
गीत बज्दैन त मेरो।